सम्पूर्णलाई नमस्कार। स्टार्टअप उद्यम कर्जा कार्यविधि 2082 भन्ने छ, पहिलो संशोधन सहित आएको छ। त्यो अनुसार यो कार्यक्रम गर्न लागेको। अब स्टार्टअप उद्यमको परिभाषा चाहिँ राष्ट्रिय स्टार्टअप नीति 2081 मा पनि दिएको छ। त्यसमा चाहिँ के भनेको छ भने उद्यम चाहिँ उद्योगको रूपमा दर्ता भएर नवपरिवर्तनीय वा सृजनात्मक सोच लिएर तीव्र वृद्धिको सम्भावना भएको उद्यम प्रविधिको प्रयोग गरेर, प्रविधिको प्रयोग नगरिकन गरेको छ भने त्यसलाई स्टार्टअप उद्यम भनेर भनिन्छ। र what problem, लेम्यानको हिसाबले भन्दाखेरि हामीले what problem you are solving, के समस्या छ र त्यसलाई समाधान गर्नलाई तपाईँले नवपरिवर्तनीय सोच वा सृजनात्मक सोच वा इनोभेसन गरेर केही गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ स्टार्टअप भन्ने गरिन्छ। अब नेपालको कन्टेक्स्टमा अहिले हामीले हेरिरहेछौँ नि, राइड सेयरिङ एपहरू जस्तो पठाओ भयो, इनड्राइभ लगायतको थुप्रै छ। त्यस्तै गरेर अब यो डिजिटल पेमेन्टहरू, खल्ती, ई सेवा, अनलाइन पेमेन्टहरू थुप्रै आइसकेको छ। फुडमान्डु लगायतको यो अनलाइन फुड डेलिभरी हो, त्यो सबै स्टार्टअपहरू केही समस्या थियो र इनोभेटिभ आइडिया लाएर उहाँहरूले काम गर्दै हुनुहुन्छ। त्यसलाई अनि स्तरोन्नतिको नि सम्भावना छ, बढिरहेछ नि, सबैले अहिले प्रयोग गरेका छौँ नि हामीले अनलाइन पेमेन्टहरू, त्यसलाई स्टार्टअप भनिएको छ। अस्ति 21 दिनको म्याद दिएर सूचना निकालेका छौँ। 2082 साल 7 महिना 19 गते बुधबारका दिन राष्ट्रिय दैनिक गोरखापत्रमा सूचना निकालेका छौँ र त्यसको सबै डिटेल्सहरू हामीले वेबसाइटमा idi.gov.np मा फर्मसहित 2 पेजको चाहिँ कसरी फर्म भर्ने कुराहरू पनि राखिदिएको छौँ। त्यही फर्म डाउनलोड गरेर प्रिन्ट गरेर पनि भर्न सकिन्छ वा अनलाइन मिडियमबाट हामीले सबैलाई चाहिँ अनलाइनबाटै भर्नुहोस्, तपाईँले उद्यम गरिरहेकै ठाउँबाट बसेर भर्न सकिन्छ। 12वटा चरणहरू छ, त्यो 12वटा चरणहरू सबै भर्ने र त्यहाँ चाहिएको कागजातहरू अपलोड गरिदिएपछि त्यहाँ स्क्रिनमा चाहिँ सबमिटेड भन्ने आउँछ, त्यो नम्बर चाहिँ टिपेर राख्दा हुन्छ, नभए हामीले पछि प्रारम्भिक सूची निकाल्दाखेरि त्यो पनि राखिदिन्छौँ। कागजातहरू, केही कागजातहरू चाहिएको छ, त्यो सूचना पनि राखिदिएको छ। हामीले 2 पेजको डकुमेन्ट पनि त्यहाँ राखिदिन्छौँ। 2 पेजको डकुमेन्ट राम्ररीसँग भर्यो भने आफैले भर्न सकिन्छ, सजिलोसँग छ, 1.5 घन्टा जस्तो लाग्छ राम्रोसँग भर्दाखेरि। त्यो विस्तृत विवरण जसले उद्यम गर्नुभएको छ उहाँले नै भर्दाखेरि राम्रो हुन्छ। 3% ब्याजदर, यो फिक्स ब्याजदर पछि बढ्दा पनि बढ्दैन। सरकारले 5 वर्षको लागि 3% ब्याजदरमा 20 लाख रुपियाँ, 5 लाखदेखि 20 लाख रुपियाँसम्म बिना धितोको विदाउट कोलेट्रल चाहिँ दिइरहेको छ। यो 19वटा उद्यमका क्षेत्रहरू छ, त्यसलाई बन्डलिङ गरेर 5वटा क्याटेगोरीमा राखिदिएको छ र त्यो जे उद्यम आफूले गर्नुभएको छ नि त्यसको उद्योगको दर्ता भएको डकुमेन्ट, रिन्युअल गरेको डकुमेन्ट, त्यसपछि प्यान भ्याटमा दर्ता भएको त्यसको कर चुक्ता, अडिट रिपोर्ट र सँगसँगै 3टा अरू इन्फर्मेसन पनि हामीले मागेका छौँ। एउटा चाहिँ स्टार्टअप हो भनेर त्यो चाहिँ आफूले स्वघोषणा गरेर एउटा सादा कागजमा वा लेटर हेडमा लेखेर आफूले सही छाप गरेर दिने एउटा। दोस्रो डकुमेन्ट यो रोजगारी सिर्जना कतिको हुन्छ भने पछि ट्र्याक गर्नलाई चाहिँ अहिले चाहिँ भइरहेको उद्यममा कति कामदार वा कति कर्मचारी छन् त्यसको विवरण चाहिँ नाम, ठेगाना र कति पैसा तलब दिनुभएको छ। को फाउन्डर हो भने उहाँहरूले पनि आफ्नो तलब राखेर सही गरेर छाप लगाएपछि एउटा अर्को चाहिँ यो अब अहिले 3 तहको सरकार हुँदै गर्दाखेरि प्रदेश सरकार वा स्थानीय सरकारबाट अरू कुनै किसिमको यदि सहुलियतपूर्ण कर्जा वा अनुदान लिएको छ भने त्यो कुरा पनि स्वघोषणा गर्नुपर्छ भनेर हामीले मागेका छौँ। त्यो त्यति डकुमेन्ट राखिदिएर र आधिकारिक प्रतिनिधिको नागरिकताको कपी राखिदिएपछि पुग्छ। त्यो त लगानी नै त्यस्तो हुँदैन नि, यो त हामीले सिफारिस गरेर पठाएपछि सम्बन्धित ब्याङ्कको शाखाले गएर स्थलगत निरीक्षण गर्नुहुन्छ र निवेदन दिँदाखेरिको जे प्रस्ताव राखेको छ त्यो अनुसारको उद्यम छ कि छैन त्यो अनुसार मात्रै पैसा पाउँछ। र पैसा दिँदाखेरि पनि कस्तो छ भने पहिलो किस्ता 5 लाख दिने, दोस्रो किस्ता दिँदाखेरि पहिलो किस्तामा के एक्टिभिटिज गर्नलाई पैसा मागेको त्यो गरेको छैन त्यो हेरेर मात्रै दिने गर्छ। त्यही भएर त्यस्तो सम्भावना छैन। र विगतको 2 वर्षमा हामीले काम गर्दाखेरि अहिले हेर्दाखेरि 765 जनाले पैसा पाएर काम गरिरहेको अवस्था छ र सबैले रिपेमेन्ट गरिराख्नु भएको छ। अहिले 2 करोड 90 लाख रुपियाँ जति पनि फिर्ता रिपेमेन्टको रूपमा आइसकेको छ। त्यही भएर त्यस्तो सम्भावना चाहिँ छैन। त्यो त मूल्याङ्कन समिति छ, कार्यविधिमा त्यो व्यवस्था गरेको छ। मूल्याङ्कन समितिले त्यो क्राइटेरियाहरू हेर्नुहुन्छ र जुन प्रस्ताव आएको हुन्छ त्यो हेरेर म्याच गराएर त्यसको आधारमा गर्नुहुन्छ। हाम्रो अफिसमा 10 देखि 4 बजेसम्म निरन्तर फोनहरू पनि उठिरहेको छ। आएको फोनहरूलाई हाम्रो साथीहरूले, कर्मचारीहरूले जवाब पनि दिनुभएको छ। वेबसाइटमा आएको क्वेरीहरूलाई पनि हामीले भनिरहेका छौँ। सूचना अधिकारलाई फोन आइरहेको छ, मलाई नै फोन आइरहेको छ। सकेसम्म हामीले सबैको जवाब दिइरहेछौँ। अब कसैले राति गर्ने, छुट्टीको दिनमा गर्ने, अफिस our बाहेक गर्दाखेरि अब कतिको फोन उठेको छैन। तर हामीले अब सबैलाई चाहिँ अनलाइन अप्लाई गर्नुहोस् इन्करेज गरिरहेको छौँ। सजिलो छ, आफ्नै अफिसबाट बसेर भर्न सकिन्छ, बिहान बेलुका छुट्टीको दिनमा जतिखेर पनि भर्दा हुन्छ, यही कष्ट गरिराख्नु पर्दैन, यहीँ आइराख्नु पर्दैन र विस्तृत विवरण सबै कुरा हामीले वेबसाइटमा राखिदिएका छौँ।